धन्यवाद, आराधना, महिमा, प्रशंसाको योग्य परमेश्वर। तपाईँ धन्यवादको योग्य, तपाईँ स्तुति, प्रशंसा, जय जयकार, आराधनाको योग्य येशू। तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँलाई आराधना हो। हालेलुया। येशूलाई धन्यवाद। महिमाको योग्य, प्रशंसाका योग्य परमेश्वर। ओ हालेलुया। प्रभु, हामी तपाईँलाई उचाल्छौँ। येशूलाई आराधना हो। तपाईँ प्रभु मेरो राजा, मेरो मालिक, मेरो उद्धारकर्ता हुनुहुन्छ प्रभु। तपाईँ मसँग परिचित हुने परमेश्वर हुनुहुन्छ। मेरो उठाए, मेरो बचाए प्रभु, सबै कुरो जान्ने परमेश्वर। तपाईँलाई महिमा, तपाईँलाई आदर, तपाईँलाई प्रशंसा, तपाईँलाई धन्यवाद हो। हालेलुया। महिमा, महिमा,
महिमा हो, महिमा, महिमा, महिमा हो, ईश्वरलाई महिमा हो, महिमा हो, ईश्वरलाई महिमा हो, महिमा हो।
प्रभु तपाईँलाई प्रशंसा।
प्रशंसा, प्रशंसा, प्रशंसा हो, प्रशंसा, प्रशंसा, प्रशंसा हो, ईश्वरलाई प्रशंसा हो, प्रशंसा हो, ईश्वरलाई प्रशंसा हो, प्रशंसा हो।
प्रभु तपाईँलाई धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद होस्, धन्यवाद, धन्यवाद, धन्यवाद होस्, ईश्वरलाई धन्यवाद होस्, धन्यवाद होस्, ईश्वरलाई धन्यवाद होस्, धन्यवाद होस्।
प्रभु तपाईँलाई धन्यवाद,
प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ महान परमेश्वर येशू।
तपाईँलाई महिमा, तपाईँलाई आदर, प्रशंसा हो।
तपाईँ सर्वोच्चका परमेश्वर,
तपाईँले फेरि पनि प्रभु
तपाईँ हाम्रा प्रभु राजाहरूका राजा, तपाईँ हाम्रो मालिक येशू।
आज हामी परिवार र हामी व्यक्तिगत भेला भएर प्रभु तपाईँको नाउँ उचालेका छौँ।
हालेलुया।
तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु पिता। तपाईँ हाम्रो साथमा रहनुभयो पिता प्रभु, हाम्रो दिनभरिको कामकाजमा, हाम्रो उठाइ बसाइमा, हाम्रो सेवा सङ्गतिमा, हरेक कुरोमा प्रभु तपाईँले हामीलाई सहायता गर्नुभयो। र फेरि पनि प्रभु यो साँझको सङ्गति, प्रभु यो समय हामी एकसाथ भेला भएर तपाईँको नाउँ उचाल्नलाई प्रभु, साथै पिता भेला भएर रमाइलो गर्नलाई प्रभु, बातचित गर्नलाई प्रभु, तपाईँलाई प्रभु गीत भजनद्वारा उचाल्नलाई प्रभु यो समय दिनुभयो, तपाईँलाई धन्यवाद।
नारायण वाला लाइट भन न।
आदर, महिमा र प्रशंसाको योग्य परमेश्वर तपाईँ मात्रै हुनुहुन्छ, तपाईँ बाहेक अरू कोही पनि छैन प्रभु। साथै पिता तपाईँलाई धन्यवाद सम्पूर्ण कुराको लागि। तपाईँको सम्पूर्ण समय, यो आराधनाको समय तपाईँको हातमा राख्दै धन्यवाद हुन्छ। हामीलाई प्रयोग गर्ने येशू ख्रीष्टको पवित्र रूपमा। आमेन। ल हुन्छ, हामी यस समय हामी गर्दैछौँ।
खै मोनिका भन्छ यो समात्नु।
ल ठिक छ, मिल्दैन अरे।
वचन ल ठिक छ, हुन्छ, हामी ढिलो नगरी हामी छोटो समय उत्साहको वचन हामी पास्टर इन्द्र प्रसादद्वारा सुन्नेछौँ। त्योभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ वचनको लागि। वचनको लागि चाहिँ हाम्रो अगुवा भगवती आमाले प्रार्थनामा हामीलाई अगुवाई गरिदिनुहुनेछ। त्यसपछि हामी वचन पनि गर्नेछौँ।
परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु।
साँच्चै नै प्रभु, हामी तपाईँका चरणमा आएका छौँ पिता। यो खुसियाली तपाईँको महिमा र आराधना स्तुति हामीले गरियो प्रभु, तपाईँलाई धन्यवाद। हाम्रा बिचमा जुन वचन प्रकाश पार्नुहुन्छ, पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्, सुरक्षा गर्नुहोस् र प्रभु त्यो वचन अनुसार जिउनलाई हामीलाई सहायता गर्नुहोस्। बिचमा बाधा ल्याउने अन्धकारको शक्तिलाई म येशू नासरीको नाममा इन्कार गर्दछु पिता। धन्यवाद, आशिष माग्छु येशूको नाममा।
धन्यवाद। प्रार्थना अगुवाई गरिदिनु। अगाडि हामी वचन सुन्नेछौँ। यो दाइलाई दिन चाहन्छु। हामी ताली बजाएर उहाँलाई स्वागत गर्दैछौँ।
हुन्छ, प्रभुलाई धन्यवाद। सबैजनालाई जय मसीह। प्रभुको स्तुति होस्। यो वचन बाँड्ने मौका प्रभुले दिनुभएको लागि। आज हामी बर्थडे, मम्मीको बर्थडेको एउटा खुसियालीको अवसरमा हामीहरू यो प्रभुको वचनबाट सुन्दैछौँ। ठ्याक्कै त्यही भएर बर्थडेसँग मेल खाने भनेर मैले यहाँ वचन लिएको छु। व्यवस्था 6 अध्यायको 2 पदबाट मैले पढ्दैछु। कसैलाई सबैलाई बाइबलबाट खोज्नलाई कसैलाई गाह्रो छ भने पनि म पढिदिन्छु, केही छैन, सबैसँग बाइबल नहोला। व्यवस्थाको पुस्तक 6 अध्यायको 2 पद है, यसरी लेखिएको छ, सम्पूर्ण जीवनभरि परमप्रभु तिमीहरूका परमेश्वरको भय मानेर तिमीहरू र तिमीहरूका छोराछोरी र नाति नातिनाले उहाँका सबै विधि र आज्ञा पालन गर्नु कि ताकि तिमीहरूको आयु लामो होस्। हालेलुया।
हालेलुया।
यो प्रभुको वचन हो, हामीले सुन्यौँ होला, आयु लामो होस् भनिएको छ। अन्तिममा हामीले सुन्यौँ आयु लामो होस्। आयु भनेको त थाहा होला क्यारे, आयु भनेको त उमेर हो, होइन र? त्यही त नेपालीभरि आयु भनेको के हो भनेर फेरि अप्ठ्यारो नहोस्। उमेर जब थपिँदै गएपछि नै हामीले बर्थडे अथवा जन्मदिन मनाउन पाउने हो। जस्तो कुनै मान्छेको मानिलिउँ जनवरी 1 तारिक उदाहरणको रूपमा उसको, अथवा जनवरी फेब्रुअरी 1 तारिक छ, इक्जाम्पल लिउँ, जन्मेको दिन हो। अर्को सालको आउँदैछ मानौँ फेब्रुअरी 1, तर यही सालमा अथवा यही वर्षमै उसको पृथ्वी छोड्नु पर्ने स्थिति भयो भनेपछि त अनि फेरि बर्थडे मनाउन पाइयो र?
9।
अथवा सास फुस्क्यो भनेपछि फेरि बर्थडे मनाउन पाइन्छ? आयु थपिएपछि न बर्थडे मनाउन पाउने हो। बर्थडे भनेको आयु आज ठ्याक्क जन्मेको दिन जब पुग्छ प्रत्येक वर्ष अनि सेलिब्रेसन उत्सव मनाउने प्रार्थना गर्ने काम हो। तर यो आयु कसरी लामो हुन्छ भनेर धर्मशास्त्रमा भनियो भन्दा परमेश्वरको डर र भएर उहाँका विधि र आज्ञाहरू पालन गर्यो भने आयु लामो हुन्छ। हालेलुया। प्रभुको डर भएर राख्यो भने आयु लामो हुन्छ। सही हो कि होइन? अब उदाहरणबाट मैले बताएँ। पहिलो त बहुत डेन्जर उदाहरण दिएको छु, सुन्न पनि अप्ठ्यारो। HIV AIDS भन्छ, ह्युमन इम्युनो भाइरस। एचआइभीको अर्थ एड्सको एक्वायर्ड इम्युनो डेफिसियन्सी सिन्ड्रोम भन्छ। त्यो के हो भने परमेश्वरले हामीमा एउटा डक्टर बनाउनु भएको छ, सेल्फ डक्टर, जसलाई हामी इम्युनिटी पावर भन्छौँ। हामीले जस्तो रुगाखोकी लाग्दा हाम्रो शरीरले सेल्फ फाइट गर्छ, एक हप्ताभित्र रुगाखोकी आफै पनि साम्य भएर जान्छ, किनभने हाम्रो शरीरको इम्युनिटी हुन्छ। के हुन्छ अरे? जस्तो बेलामा अटोमेटिकल्ली घाउ आफै जम्ने गर्छ, सानोतिनो घाउहरू के हुन्छ आफै घाउमा के हुन्छ, ठुलो भएन भने छुट्टै कुरा। सानोतिनो के छ भने हाम्रो शरीरले अटोमेटिक काम गर्छ के। तर HIV AIDS लाग्यो भने के हुन्छ?
त्यो सेल्फ डक्टर, परमेश्वरले जुन फाइटिङ पावर दिनुभएको छ त्यो डक्टर भन्नाले औषधि पनि टिबी लागेको छ, टिबीको दबाईले पनि काम गर्दैन, किनभने त्यसको एन्टिबोडी पावर जुनसुकै औषधि खाए पनि काम गर्दैन। त्यो उपचार सम्भव नहुने रोग अहिलेसम्म उपचार, किनभने बाइबलमा लेखेको छ अरू काम मानिसले शरीर बाहिर गर्छ तर शरीरभित्र गर्ने काम व्यभिचार हो, सबभन्दा ठुलो पाप हो लेखेको छ। के लेखेको छ अरे? व्यभिचार सबभन्दा ठुलो पाप। सबभन्दा ठुलो पापको दण्ड पनि कहिल्यै निको नहुने रोग, किनभने त्यो रोग हालिदिएपछि मान्छे डराएर व्यभिचारतिर लाग्दैन भनेर प्रभुले कन्ट्रोलिङ मेजर अथवा त्यसलाई नियन्त्रण गर्ने एउटा उपायको रूपमा पनि राख्नुभएको हो। अनि यो एचआइभी कसरी लाग्छ भन्दा पवित्र विवाह गरेन मण्डलीमा भन्दा, पवित्र विवाह गर्ने कस्तोले? परमेश्वरको डर भए राख्छ भने सांसारिक तरिकाले अन्य जातिसँग भागेर बिहा गर्छ अन्य जातिसँग भने त्यसले अरू ठाउँमा पनि त्यसले अनैतिक सम्बन्धहरू राखेको छ भने एउटा पुरुष र एउटा स्त्री बाहेकको अनि धेरैसँग त्यस्तो छ भने त्यसलाई एचआइभी हुन्छ। त्यसलाई के हुन्छ अरे? अनि डाक्टर कहाँ गएर लाखौँ करोडौँ रुपियाँ सकेर पनि काम बन्दैन। परमेश्वरको वचनमा नि के लेखेको छ? सबभन्दा ठुलो पाप लेखेको छ। अनि त्यो डाक्टरले पनि उपाय छैन, एचआइभी एड्सको आजको दिनसम्म उपचार, किनभने परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेपछि त्यसको अनि त्यहाँबाट के हो, बर्थडे मनाउन पाइएला? एड्स लागेको मान्छे धेरै वर्ष बाँच्ला र उसको बर्थडे सेलिब्रेसन हुन्छ। पवित्र विवाह गरो एकजनाले एकजनासँग, किनभने परमेश्वरलाई साक्षी राखेर गर्नेहरूमा डर भय हुन्छ। उसले बाहिर संसारिक तरिकाले बिहा गर्दैन, अन्य जातिसँग बिहा गर्दैन, भागेर बिहा गर्दैन। भागेर बिहा गर्ने अन्य जातिसँग गर्ने भने त्योसित के हो के त्यसले परमेश्वरको डर मानेको छैन, मण्डलीमा गएको छैन भनेपछि त्यसमा केही न केही डाउट होइन कि धेरै डाउट छ। त्यो मान्छे परमेश्वरको आज्ञा नमान्ने हो, त्यसले पाप नगरेको होला भन्न सकिन्न। अनि त्यसले अन्तबाट ल्याएको बिमार पनि आफ्नी नयाँ श्रीमतीलाई भिडाइदिन्छ। उपहार भागेपछि बाहिर प्रभुको डर भय मानेन, पवित्र विवाह मण्डलीमा गरेन भने सित्तैको उपहार के हो भन्दा एड्स। परमेश्वरको डर भय नमान्नेको आयु बढ्यो त। अनि अर्को उदाहरण, प्रहरीको इन्काउन्टरमा परेर धेरै डाकुहरू मर्छन्, ड्रग डिलरहरू। किनभने ठुला ठुला कुख्यात डाकुहरूलाई इन्काउन्टरमा मारिदिनु भन्ने आदेश छ सरकारलाई। डाँका स्टाइलको भएपछि लुटेराहरू भएपछि परमेश्वरको डर भय मान्नेहरू डाँका लुटेर हुन्छ। प्रहरीको इन्काउन्टरमा परेपछि के आयु इन्काउन्टर भनेको के हो?
ठाउँको ठाउँ
ठाउँको ठाउँ गयो, खत्तम, त्यो आदेश छ। कसलाई ठाउँको ठाउँ? हामी जस्ता अथवा हामीहरू जस्ता डाँका नगर्ने, नचोर्ने, नलुट्नेहरूलाई प्रहरीले इन्काउन्टर गर्छ। त्यो भनेको परमेश्वरको डर भए नमान्नेलाई इन्काउन्टर गरेपछि त अनि सिद्धियो, ठाउँको ठाउँ गयो। बर्थडे सेलिब्रेसन हुन्छ, आयु बढ्छ। चोर डाँकाहरूलाई कतिपय अवस्थामा त प्रहरीले होइन गाउँलेले पनि घर फोर्न आएको यही हो चोर, यही हो, एउटाले हान्यो एक झप्पड, अर्कोले हान्यो एक झप्पड। मैले पढेको छु, बिचरा हान्दा हान्दा गाउँलेले हान्दा हान्दा ठाउँको ठाउँ मऱ्यो। तिनीहरूलाई फेरि प्रहरीको कानुन पनि लाग्दैन, जेल पनि जाँदैन, किनभने चोर हो, आवेगको बेलामा हानिदियो मार्यो, सिधो गाउँलेहरूले पुलिसले मार्यो। ड्रग खान्छ, नसा, साधारण दारू खानेहरूको पनि कतिपय ठाउँमा नालामा पर्छ। त्यो हिँड्ने बेलामा के हुन्छ, धङधङ आउँछ क्या, खुट्टो राम्रोसँग त्यो दारू खानेहरूको खुट्टो राम्रोसँग टेक्न सक्छ? नालामा, नालाको पनि सफा पानी पिएर मर्ने बेलामा मरे त हुन्छ नि, कालो हुन्छ नि त्यो नालामा फोहोर बगेको, लास्ट सास फेर्ने बेलामा पनि। अब किन नालामा डुबेपछि त माथि उचाल्न सकिँदैन। अन्तिममा त मान्छेले पानी पिलाऊ पानी पिलाऊ भन्दा त राम्रो त पिलाउँथ्यो घरमा।
अलि जुम गरेर देखाउनु।
नालामा त कालो फोहोरो पानीमा लत्ता डुबेपछि भाग्न सक्दैन, किनभने नसाको तालमा छ। नाक मुखबाट त्यो कालो पानी गएर धेरैको मरेकाहरू घटनाहरू हामीले पढ्छौँ, यो सत्य घटना। प्रभुको डर भएन मान्छे आयु बढ्छ त। यस्ता धेरै कुराहरू छन्। प्रभुको डर र भयमा राख्नेहरू नसा पानी, डाँका, चोर, व्यभिचारी हुँदैन। यसरी यी आदि कुराहरू, यी दुष्ट कामहरू, पापहरूबाट ऊ अलग रह्यो भने उसको आयु बढ्छ। आयु बढ्यो भने के हुन्छ? बर्थडे मनाउन पाइन्छ। प्रभुको वचन सत्य हो कि होइन? आयु बढ्नको कारण प्रभुको डर भय मान्यो भने आयु बढ्छ।
बढ्छ। हालेलुया।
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 अब समय छोटो भएको हुनाले म यति नै राखेँ।
हुन्छ, प्रभुको महिमा भएको होस्।
11 बजी
साँच्चै हामीले परमेश्वरको डर र भय राख्यौँ भने परमेश्वरले हामीलाई चाहिँ दीर्घायु राख्नुहुन्छ, आशिष दिनुहुन्छ।
धेरै नचर्चा गरेर आइफोनले फोटो खिच्छ फेरि।
हुन्छ, अब हामी विशेष गरी अहिले पछि दिने, अहिले होइन, अहिले भन्छ नि।
अलि
अब विशेष गरी हामीले केही नभने केक देखेर थाहा छ कि हामी बर्थडेको लागि आएछौँ भन्ने कुरा होइन।
अब जोसुवाको पनि केक खाने पालो आइसक्यो, के टेन्सन लिन्छ छोरो?
त्यसले गर्दा आज आमाको बर्थडे छ, अश्विनी आमाको।
औ काखमा आउँछ।
त्यसले गर्दा हामी विशेष गरी मम्मीको लागि हामी प्रार्थना, आशिषको प्रार्थना गर्नेछौँ। त्यसपछि मात्रै अन्तिममा ह्याप्पी बर्थडे गीत गाउने हो। पहिला चाहिँ हामी आशिषको प्रार्थना गर्नेछौँ उहाँको लागि। हामी सबैजना मिलेर हामी आशिषको प्रार्थना मम्मीको लागि गर्नेछौँ र अन्तिम आशिषको प्रार्थना चाहिँ बुवाले नै आशिष माग्नुहुनेछ। आउनुहोस्, हामी एकसाथ मिलेर मम्मीको लागि हामी आशिषको प्रार्थना गरिदिनेछौँ। प्रभु तपाईँको चरणमा हामी आउँदछौँ यो समय साँच्चै पिता, फेरि पनि आजको दिन प्रभु तपाईँले हामीलाई दिनुभएको छ प्रभु, हामी तपाईँमा रमाउँदछौँ प्रभु आजको दिनको लागि पिता प्रभु। साँच्चै पिता प्रभु आजको दिन तपाईँले प्रभु विशेष गरी तपाईँको छोरीलाई प्रभु यस पृथ्वीमा आफ्नो आमाको गर्भदेखि पिता तपाईँले साँच्चै पिता ज्ञान बुद्धि विवेकले प्रभु परिपूर्ण बनाउनु पिता, तपाईँले स्वास्थ्य राख्नुहोस् पिता प्रभु। अनुग्रह प्रभु तपाईँको छ, तपाईँले अनुग्रह परमेश्वर तपाईँको स्वर्गीय आशिष म बोल्दछु प्रभु। तपाईँले प्रभु प्रशस्त मात्रामा तपाईँको आशिष दिनुहुन्छ तपाईँ पिता प्रभु। त्यसैले प्रभु अब फेरि पनि प्रभु साँच्चै पिता जिन्दगीको प्रभु अगाडिको कदममा बढ्दै हुनुहुन्छ प्रभु। उमेरमा प्रभु तपाईँले यो वर्ष प्रभु एउटा आशिषको वर्ष हुन सकेको छ पिता। तपाईँको आशिष प्रभु हरेक पाइलामा तपाईँले खनाउने परमेश्वर तपाईँले पिता प्रभु। तपाईँ येशूको नाउँमा र प्रभु पिता पुत्र र पवित्र आत्माको नाउँमा हामी आशिष बोल्दछौँ प्रभु, तपाईँले आशिषित बनाउनुहोस्।
प्रार्थना गर्दछौँ यीशु प्रभुको नाममा कि विष्णु मायाको लागि करिब आजभन्दा 58 वर्ष अगाडि उसको जन्म यो पृथ्वीमा अनि ठगी माया र हरिप्रसाद आचार्यको परिवारमा अनि उहाँबाट जन्मन तपाईँले सहायता गर्नुभयो, धन्यवाद दिन्छौँ। अहिलेसम्म तपाईँले सकुशल राख्नुभयो सबै कुरामा तपाईँले, अनि तपाईँलाई धन्यवाद दिन्छौँ। उसको जीवन र सेवाको लागि हामी धन्यवाद भन्छौँ। सबै कुराहरूको लागि परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ र उहाँलाई महिमा दिन्छौँ। धन्यवाद प्रभु। म प्रार्थना गर्दछु उसको मायालाई सुस्वास्थ्य दिनुहोस्, उसको जीवनमा खुसी र आनन्द दिनुहोस्, तपाईँको महिमा गरेर रमाउने आत्मा दिनुहोस् प्रभु। तपाईँलाई महिमा भएको होस्। धन्यवाद तपाईँले सम्हाल्नु भएको लागि। आगामी दिनमा पनि तपाईँले सम्हाल्नुहुन्छ। तपाईँलाई महिमा भएको होस्। उसलाई आशिष दिन्छौँ हामी पिता पुत्र पवित्र आत्मा यीशु प्रभुको नाममा दीर्घायुको कामना गर्छौँ। उसको जीवनबाट सबै आफन्तहरूदेखि लिएर नाति नातिनाहरूदेखि लिएर सम्पूर्ण आफ्ना जनहरूमा पनि एउटा आशिषको कारण होस्। तपाईँलाई महिमा होस्। धन्यवाद पिता, तपाईँको महिमाको निम्ति जीवन बिताउन सहायता गर्नुहोस्। धन्यवाद। सबै कुराको लागि हामी हजुरलाई धन्यवाद दिन्छौँ, महिमा दिन्छौँ उसको जीवनबाट भएका सबै कुराहरूको लागि धन्यवाद। तपाईँलाई हामी आशिष बोल्दछौँ यीशु प्रभुको नाममा।
आमेन। ल एकछिन पक्का। ल अब ह्याप्पी बर्थडे गीत गाउनेछौँ। अब यो त्यो क्यान्डल बाल्नुहुन्छ। पक्का।
हतार भएर के दुइटै ह्याप्पी बर्थडे दुइटा
क्यान्डल
क्यान्डल कहाँ
केक।
ल क्यान्डल लाइन ल पक्का पक्का।
लाइनमा त्यहाँ नगाड्ने मम्मी दुईटा झर्र बालेपछि सर हातले हल्लाउने। ल नानी तिमी हजुरलाई सहयोग गर्नुहुन्छ।
म बालिदिन्छु ल्याउ यसो
हो दुइटा एकैचोटि त बल्छ र नहल्लाउनु होला।
दुईटा एकैचोटि गरिदिनु।
ल ल हुन्छ हुन्छ
यहाँ पनि अमेरिकन टाइपको मान्छे हो कि
ल ल ल अर्को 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 बुवा। ल अब दुईटा हातले हल्लाउनु हल्लाउनु।
Happy birthday.
काटौँ न काटौँ केक छिटो।
मान्छेले हेर्दैछ।
बुवा अब तपाईँले मम्मी तपाईँले केक काटेर बुवालाई खुवाउनु पर्यो पहिला।
मैले खुवाउँछु
वाह वाह वाह, खाम खाम छिटो छिटो।
अहिले देऊ न, अहिले
कस्तो हेर्नु ल। कहाँ जानुभयो दिदी तपाईँहरू?
खै उ ल्याउन कागज सागज ल्याउन फेरि कागज ल्याउन
हेर त चक्कु। देखाउन न देखाउनु, बुवा देखिनु भने के।
म खुवाइदिन्छु। अब यो एउटा यो फुलैसित खाऊ, फुलसित खाऊ
उता उता दिदी, उता उता त्यसलाई काट
चेरी सहितको अलिअलि भित्र क्रिम सहित जाउँ न।
यो दाना सहित म खुवाइदिन्छु कि एउटा उ लिएर आउनु खोइ कागज सागज प्लेट ल्याउन फेरि।
जोइसलाई हेर न फेरि, जोइसलाई
ल ल हजुरले च्याप्पा हातमा समातेर खुवाउनु त बुवा।
जोइसलाई हेर, जोइसलाई हेर न जोइसलाई।
दिदी
ल हो ल बुवाले खोज्दा खै त ताली बजाएको तपाईँहरूले।
मेरो विश्व माया।
वाह वाह, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे।
पालो हुन्छ कि पालो हुन्छ दिदी पनि पालो हुन्छ।
उता गिफ्ट समातेर बजाउनु
अब अरूलाई बाँडिदिने।
जान जानु मान्छे त्यो जानु कि तपाईँ।
हेर्दै हुँदो रहेछ यो भिडियो।
ल दिदी केक मलाई फुलवाला दिनु ल है।
केरेनको मम्मीलाई
यता हो हाम्रो। अँ थाहा पाएँ, चिन्ता नगर्नु कि तपाईँलाई म गिफ्ट दिन्छु है। के गिफ्ट दिनु भन्नु बरु? कमाउनु भएछ यत्रो के बोल्नु।
ताली बजाइदिनु।
खोलेर हेरौँ न के छ, खोलेर हेरौँ न भने कि।
अघि पछि त नानी लाउँदैन, अहिले लाउनु पर्छ नि नानी। आज त बर्थडे हो नि त।
ल अनि नाति बाबु खै।
लगाऊँ न ल। ल है, नातिनीले दिएको, नातिनीले।
ल जाऊ जाऊ जाऊ।
ल कागज ल्याउनु त।
जोइसलाई।
ल
अब सबै।
ल अङ्कलहरूले काट, सबैलाई काट।